सुनसरीको धरानमा विमानस्थल निर्माणका लागि भन्दै अढाई वर्षदेखि रोक्का गरेर राखिएको जग्गा फुकुवा गरिएको छ। पूर्व मेयर हर्क साम्पाङले नागरिक उड्डयनले विमानस्थल बनाउन नसकिने प्रतिवेदन दिए पनि फुकुवा नगरेको जग्गा अहिले कार्यवाहक मेयर ऐन्द्र विक्रम बेघाले फुकुवा गरेका हुन्। एयरपोर्ट बनाउने नाममा करिब अढाई वर्षदेखि रोक्का भएको धरान वडा नम्बर 17 स्थित डाँडाघोपा क्षेत्रको रोक्का राखिएको जग्गाको कारोबार उपमहानगरपालिकाले फुकुवा गरेको हो। स्थानीय जग्गा धनीहरूबाट निवेदन आए पश्चात कार्यवाहक नगर प्रमुख ऐन्द्र विक्रम बेघाले यति इन्कर्पोरेट प्रालीको नाममा भएको जग्गा बाहेक अन्य जग्गाहरूको बिक्री वितरण सिफारिस मंगलबारदेखि फुकुवा गरेका हुन्। उनले जग्गा फुकुवाको निर्णयको पत्र वडा नम्बर 17 को कार्यालयका साथै मालपोत र नापी कार्यालयमा पनि पठाएका छन्। डाँडाघोपामा एयरपोर्ट बनाउने नाममा 2080 भदौ 11 गते तत्कालीन नगर प्रमुख हर्कराज राईले जग्गा बिक्री वितरण सिफारिस गर्न रोक्का गर्ने निर्णय गरेका थिए। यो निर्णयले प्रस्तावित एयरपोर्ट क्षेत्रमा रहेका सयौंको संख्यामा जग्गा धनीहरू मर्कामा परेका थिए। एयरपोर्ट बन्ने कि नबन्ने टुङ्गो नलागे पनि आफूहरूको जग्गा भने रोक्का गरिरहँदा मर्का परेको भन्दै निवर्तमान प्रमुख साम्पाङलाई फुकुवा गर्न स्थानीयवासीले पटक पटक आग्रह गरेका थिए। साम्पाङ फिल्डमै गएर स्थानीयवासीसँग छलफल गरे पनि जग्गा फुकुवा नगरिदिँदा उनीहरू रुष्ट भएका थिए। हाल कार्यवाहक प्रमुख बेगाले भने एयरपोर्ट बन्ने टुङ्गो नभएको र लामो समयसम्म व्यक्तिको जग्गाहरू बिना कारण रोक्का राख्नु उचित नहुने भएकाले फुकुवा गरिएको बताएका छन्। डाँडाघोपामा 2060 सालतिर एयरपोर्ट बनाउने भन्दै यति इन्कर्पोरेट प्रणालीले नगरपालिकाको रोहबरमा स्थानीयवासीसँग सस्तो मूल्यमा जग्गा खरिद गरेको थियो। एयरपोर्ट नबने किनेकै मूल्यमा जग्गा फिर्ता गर्ने शर्तमा यतिले जग्गा खरिद गरेको थियो। एयरपोर्ट बनाउन पटक पटक सर्वे भएको र 2 दशक बितिसक्दा पनि हालसम्म बन्ने वा नबन्ने टुङ्गो लागेको छैन। यतिले खरिद गरेको जग्गा बाहेक पनि जग्गा रोक्का भएपछि स्थानीयवासी तत्कालीन प्रमुख साम्पाङसँग रुष्ट भएका थिए। पछिल्लो पटक मन्त्री सुदन किराँती पर्यटन मन्त्री हुँदा नागरिक उड्डयन प्राधिकरणले पुनः सम्भाव्यता अध्ययन गरेको थियो र प्राधिकरणले प्राविधिक रूपमा एयरपोर्ट बनाउन नसकिने प्रश्न पारेको थियो। त्यसपछि पनि तत्कालीन नगर प्रमुख साम्पाङले डाँडाघोपाको रोक्का भएको जग्गा फुकुवा गरेका थिएनन्। उनले नागरिक उड्डयनको निर्णयको आलोचना गरेका थिए। 2 वर्ष अघि नै नागरिक उड्डयन प्राधिकरणको अध्ययन समितिले एयरपोर्ट निर्माण गर्न उपयुक्त नभएको निष्कर्ष दिएसँगै धरानमा एयरपोर्ट बन्ने बाटो बन्द भएको थियो। अध्ययन समितिले धरानमा एयरपोर्ट बनाउँदा विद्यमान हवाई निजी 2063 अनुसार तराई र मधेसमा विमानस्थल निर्माण गर्दा निकटस्थ विमानस्थलको दूरी कम्तीमा 40 नटिकल माइल हुनुपर्ने नीतिगत व्यवस्था विपरीत हुने उल्लेख गरेको थियो। यस्तै आर्थिक विश्लेषण पश्चात सडक यातायातको सहज उपलब्धता तथा त्यस क्षेत्रको भौगोलिक अवस्थितिले गर्दा वान वे एप्रोच मात्र सम्भव हुँदा हवाई यातायातको दीर्घकालीन नियमित र व्यावसायिक सम्भावना नभएको पनि निष्कर्ष निकालेको थियो। यसैगरी अन्य विविध टेक्निकल तथा अपरेसनल कन्स्ट्रेन्ट्सले गर्दा उक्त ठाउँ विमानस्थल बनाउन फिजिबल नरहेको निष्कर्ष पनि अध्ययन समितिले निकालेको प्राधिकरणले सार्वजनिक गरेको थियो। तत्कालीन मेयर हर्क साम्पाङले तीव्र दबाव बढाएपछि तत्कालीन मन्त्री सुदन किराँतीले प्राधिकरणलाई अध्ययन गर्न निर्देशन दिएका थिए। उनको निर्देशनपछि प्राधिकरणले गठन गरेको 3 सदस्यीय टोली धरान आएर फिल्ड भिजिट पनि गरेको थियो। प्राधिकरणले धरानमा एयरपोर्ट बनाउन उपयुक्त नभएको निष्कर्ष निकालेको सार्वजनिक भए लगत्तै हर्क साम्पाङ मन्त्री सुदन किराँतीमाथि गाली गलोचमै उत्रिएका थिए।